Good evening dear students. जबदेखि यो एकाउन्टको कोर्स चेन्ज भयो त्यसपछि एकचोटि मात्र तपाईको सी को इक्जाम भएको छ, त्यो हो 2081। र यो 2081 मा जुन प्रश्न सोधेको छ यसमध्येबाट दुईवटा मैले सेटको यहाँ सोलुसन गरेको छु, एउटा नेपाली मिडियमको लागि, अर्को अङ्ग्रेजी मिडियमको लागि। त्यसैले तपाई विद्यार्थी भाइ बहिनीहरूले स्किप नगरिकन यदि पुरै भिडियो यो जुन आधी घन्टाको छ हेर्नुभयो भने 5 मार्क्स एकदम कन्फर्म छ। सिकाउँछु म, तर प्र्याक्टिस तपाईले गर्नुपर्नेछ, किनभने यो सब प्र्याक्टिसको खेल हो, matter of practice. Learn, practice and succeed. जसरी कि मैले सुरुमै तपाईहरुलाई बताएको थिएँ कि आज म दुईवटा मोडल सोट गर्नेछु। यो सी ग्रेड 10 निमा पब्लिकेसनको ओल्ड is gold अर्थात् 10 सेटमा कोर्स बदलिसकेपछि एकचोटि मात्र एकाउन्टको जाँच भएछ 2081 मा। अनि मैले 2081 को दुईवटा सेट तपाईहरुको लागि यहाँ गर्न गइराखेको छु। एउटा चाहिँ पेज नम्बर 640 मा छ भने अर्को तपाईको पेज नम्बर 642 मा छ। अब एउटा क्वेसन तपाईहरुलाई मैले नेपाली मिडियममा पढ्ने विद्यार्थीको लागि सोल्भ गरिदिन्छु, अर्को चाहिँ अङ्ग्रेजी मिडियममा पढ्ने विद्यार्थीहरूको लागि सोल्भ गरिदिन्छु। तपाई अङ्ग्रेजी मिडियम या नेपाली मिडियम जे होस्, कुरो बुझ्नुहोस्, सिक्नुहोस् र जाँचमा त्यसै गरी बनाउने कोसिस गर्नुहोस् है। जस्तै कि मैले भनेछु ग्रुप बीमा यो क्वेसन नम्बर 17 अन्तर्गत सोध्ने गर्छ। अब जाँचमा तपाई प्रिन्टेड फर्म प्रयोग गर्न सक्नुहुन्छ। मसँग यो नेपाली मिडियमको एउटा प्रिन्टेड फर्म छ र अर्को अङ्ग्रेजी मिडियमको पनि एउटा प्रिन्टेड फर्म छ। एउटा क्वेसन मैले यसमा गर्छु, अर्को क्वेसन मैले यो अङ्ग्रेजी मिडियमवालामा फर्ममा गर्छु है। ल, अब यहाँ हेर्नुहोस् त, यो एजिएफ नम्बर मलेपफा नम्बर 210 मा तपाईले बनाउनु पर्ने हुन्छ। पहिलाको 213 थियो। यदि तपाई कपीमा कोर्नु भएन भने यो फर्मेट प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा ध्यान दिनुपर्ने कुरा के हो भाइ बहिनीहरूले, यो क्वेसन नम्बर 17 गरिरहँदाखेरि यो क्वेसनलाई हेर्नु त, जिल्ला स्वास्थ्य कार्यालय धनुषामा भएको खर्चको विवरण निम्नानुसार छ। अनि उहाँ 1 2 3 4 5 वटा कोलुमको इन्फर्मेसन दिएको छ। तल एउटा थप जानकारीमा खास गरेर फर्छौट हुन बाँकी रहेको खर्च, फर्छौट जो भएको हुँदैन विभिन्न शीर्षकमा, त्यो इन्फर्मेसन प्राय तपाईलाई दिने गर्छ। त्यसपछि तपाईलाई खर्चको फाट्वारी तयार गर्न भन्छ। यो आन्सर दिएको छ, तपाईलाई जाँचमा आन्सर दिएको हुँदैन, खर्चको फाट्वारी तयार गर्नुहोस् भनेर भन्छ। सबभन्दा मुख्य कुरो तपाईको कोलुम कतिवटा हुन्छ? कोलुम 10 वटा हुन्छ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 वटा कोलुम हुन्छ। 10 वटा कोलुम मध्ये त 5 वटा कोलुम पहिला नै दिएको हुन्छ, कुनैमा 4 वटा या 5 वटा कोलुम दिएको हुन्छ। प्रायः तपाईलाई 5 वटै कोलुम दिन्छ। 4 वटा कुन बेला हुन्छ? जब यो बजेट सङ्केत नम्बर दिएको हुँदैन, तर बजेट सङ्केत नम्बर सहित नै तपाईलाई दिन्छ, अर्थात् 5 वटा कोलुमको इन्फर्मेसन तपाईलाई दिएको हुन्छ। साथै एउटा फर्छौट हुन बाँकी भाडा पेस्की यो पनि इन्फर्मेसन दिएको हुन्छ, अर्थात् लगभग तपाईले 6 वटाको इन्फर्मेसन दिएको हुन्छ, बाँकीको 4 वटा इन्फर्मेसन तपाईले निकाल्नुपर्ने हुन्छ। सबभन्दा पहिला कुरा कि माथिबाट यहाँ भर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो सङ्घ प्रदेश स्थानीय तह छ, यहाँबाट लेख्नुहोस् यो जिल्ला स्वास्थ्य कार्यालय, त्यहाँ लेख्नुहोला जिल्ला स्वास्थ्य कार्यालय। ठाउँ के छ? ठाउँ छ धनुषा, त्यहाँ लेख्नुहोला धनुषा। कार्यालय कोड नम्बर छैन, नलेख्ने, धनुषा लेखिदिने। खर्चको फाट्वारी कुन साल र कुन महिना, अब साल दिएको छ भने लेख्ने, दिएको छैन भने नलेख्ने, राइट। महिना कति रहेछ यहाँ छ, माघसम्मको खर्च, फागुनको खर्च। तपाईको क्वेसनमा दुईवटा महिनाको नाम होला, त माघसम्मको महिना छ र फागुनको छ भने फागुनको बुझ्नु होला, अहिलेको बुझ्ने। फागुन भयो गत महिना, फागुन
माघ भयो गत महिना, फागुन भयो अहिलेको महिना, त यहाँ फागुन लेख्ने। यदि चैत्र वैशाख छ भने वैशाख लेख्ने, जेठ र असाढ छ भने असाढ लेख्ने, अहिलेको लेख्ने, गत वर्षको यहाँ नलेख्ने। आर्थिक वर्ष केही साल दिएको छैन भने नलेख्नुहोस्, जुन चाहिँ छैन भने नलेख्नुहोस्, गल्ती हुन्छ है। लेख्दाखेरि गल्ती लेख्नु हो भने त्यो गल्ती भइहाल्छ। बजेट उपशीर्षक नम्बरमा पनि केही लेख्नु छैन, अनि तपाईँको बजेट उपशीर्षकको नाममा पनि हाल केही लेख्नु पर्ने तपाईँलाई छैन। त्यसपछि यहाँ हेर्नु होला खर्च वित्तीय सङ्केत नम्बर। अब खर्च वित्तीय सङ्केत नम्बर भन्दाखेरि यहाँनिर छ 21 21111, अर्थात् 21111। त यहाँ भर्नु होला 21111, यो सङ्केत नम्बर छ, यो तपाईँले लेख्दै जाने हो। त्यस्तै छ 22311, 22311। त्यस्तै छ 22612, त्यस्तै छ 28141 र 31130। म तपाईँलाई यो कसरी भर्ने भनेर सिकाइरहेछु, डिटेल्समा अघिको भिडियोजहरू पनि हेर्नु होला है। यो नेपाल सरकारले कुन कुन शीर्षकमा खर्च गर्ने र त्यो शीर्षकको सङ्केत नम्बर छुट्याएको हुन्छ महालेखा परीक्षक फारम नम्बर, महालेखा परीक्षकको कार्यालयले, त्यही सङ्केत नम्बर हामीले यहाँ भर्नुपर्छ जुन क्वेसनमा दियो। त्यसपछि छ पारिश्रमिक, त्यो सङ्केत नम्बरको नाम यहाँ लेख्ने, पारिश्रमिक कार्यालय सम्बन्धी खर्च, कार्यालय सम्बन्धी खर्च जुन जुन छ त्यो त्यो फटाफट लेखिहाल्ने। त्यस्तै छ भ्रमण खर्च, त्यस्तै छ भाडा, त्यो भाडा लेख्ने। त्यस्तै छ फर्निचर तथा फिक्चर्स। ठिक छ, क्वेसन पनि देखिराख्नु भएको छ, निमा सेटको हेर्नु होला तपाईँ। अब हेर्नुहोस् है, दुईटा भरिसक्यो। त्यसपछि वार्षिक विनियोजन, वार्षिक विनियोजन भन्नुहोस् या अन्तिम बजेट भन्नुहोस्, एउटै कुरो हो है। वार्षिक विनियोजनको मतलब सालभरिमा तपाईँको कार्यालयले कति कति खर्च कुन कुन शीर्षकमा गर्न पाउँछ त भनेर त्यो बजेट छुट्याइएको छ। अनि यो बजेट कति छ त यो शीर्षकमा 2,40,000। तपाईँको यदि के भन्छ अरे वार्षिक विनियोजन भने पनि र अन्तिम बजेट भने पनि त्यही कुरा हो। यो फटाफट तपाईँले कपी गर्नुहोला, कपी पेस्ट मात्र गर्नु। यो 24,000 छ सरी, त्यसपछि 12,000 छ है, त्यसपछि 36,000 छ, त्यसपछि 50,000 छ। जुन इन्फर्मेसन छ थाहा छ भर्दै जाने हो। त्यसपछि माघसम्मको खर्च, माघसम्मको खर्च भनेको गत महिनाको खर्च हो र यो गत महिनाको खर्च भनेको 5 नम्बर कोलुममा हुन्छ, ध्यान दिनु होला। गत महिना फागुन छ अहिले, माघ छ गत, गत हुन्छ भनेको बितेको, फागुनको अहिले छ भने त्यसको बितेको भनेको माघ भयो। अनि यहाँ 5 नम्बरमा म अहिले बताइदिउँ, पी फर 5, प फर 5 र प फर पास्ट, बितेको। अनि 5 नम्बरमा बितेको हुन्छ, त्यसैले यो गत भनेको माघ लेख्नु होला। के लेख्नु होला? माघ, माघ महिनासम्मको खर्च यहाँ छ, माघ महिनासम्मको खर्च त्यो यहाँ भर्ने हो, ध्यान दिनुहोस् है, कन्फ्युज नहुनु होला। माघसम्मको खर्च हो, त्यसैले गत महिनासम्मको खर्च भनेको माघ महिनासम्मको खर्च हो। फागुन भनेको यस महिना भयो, माघ भनेको गत महिना भयो। अनि यहाँ 4,000 यसरी फटाफट भर्ने, जति फास्ट हात चलाउनुहुन्छ त्यति तपाईँको समय बचत हुन्छ, तर गल्ती नगर्नु होला है। त्यसपछि फागुनको खर्च, अब हेर्नु त यस महिना, यस भनेको त फागुन हो नि, हो यस भनेको फागुन हो। फागुनको खर्च यहाँ दिएछ, फागुनको खर्च 20,000, यो 3,000, यो 2,000, यो 3,000, यो 10,000। अब हेर्नुहोस् त, यो माघ महिनासम्मको खर्च हो, यो फागुनको खर्च हो, अनि यो दुवै जोडेपछि त यो यस भनेको फागुन, यो फागुन महिनासम्मको खर्च, माघसम्मको खर्च र फागुनको खर्च जोडेपछि माघ महिनासम्मको खर्च आउँछ। र यहाँ भनी पनि दिएछ 7 नम्बर कोलुम कसरी निकाल्ने त, 5 र 6 जोडेर, 5 र 6 जोडिदिनुहोस्, 40 20 60,000, 4 3 7,000, 3 2 5,000, 6 3 9,000। तपाईँलाई सिम्पल सिम्पल न्युमेरिकल दिएको हुन्छ, मुखैले जोड्ने खालको हुन्छ है। 15 10 25,000, यो पनि भयो। अब 8 नम्बरमा पेस्की छ, पेस्कीको इन्फर्मेसन तपाईलाई तल दिएको हुन्छ, हेर्नुहोस् त। थप जानकारीमा फर्सट हुन बाँकी भाडा पेस्की कति छ? 3000। भाडा पेस्की, भाडा यहाँनिर छ, यहाँ 3000 भर्ने, अनि यहाँ छैन भने नलेख्ने है। एउटा पनि दिन सक्छ तपाईलाई जाँचमा, दुईटा पनि फर्सट हुन बाँकी पेस्की दिन सक्छ, यो पेस्की कोलुममा भर्ने हो। त्यसपछि 9 नम्बर कसरी निकाल्ने त? पेस्की बाहेक खर्च। यो पेस्की बाहेक खर्च भनेको यो अहिलेसम्मको जति खर्च भएछ नि त्यसमा पेस्की त गएको छ तर खर्च भएको रहेनछ, अनि यसलाई घटाएर पेस्की बाहेकको खर्च 9 नम्बरमा लेख्ने हो। र यहाँ भनी पनि दिएको जानु होला है, 9 इक्वल टु 7 माइनस 8, 7बाट 8 घटाएर 9 नम्बर कोलुममा भर्ने हो। त 7 नम्बर कोलुम यहाँ छ, 8 नम्बर कोलुम यहाँ छ, यसबाट घटाएर यो लेख्ने हो है। यो 60,000 60,000 भयो, यो 7,000 भयो, यो 5,000 भयो, यो 9बाट 3 घट्यो भने 6,000 भयो र यो 25,000 भयो। त्यसपछि बाँकी बजेट। अब यो बाँकी बजेट भनेको के त? अहिलेसम्मको टोटल बजेट यो रहेको छ, त्यसमाथि अहिलेसम्म कति खर्च भयो त फागुनसम्म, यो 7 नम्बर कोलुममा छ। त 3बाट कि त 7 घटाउनुहोस् कि त 3बाट 4 घटाउनुहोस्, कुरो एउटै हो। त 3बाट 7 घटाइदिने, यहाँ भनेको पनि छ 3बाट 7 घटाउने रे। 2,40,000बाट 70,000 घट्यो भने कति हुन्छ? 1,70,000 हुन्छ। 24,000बाट 7,000 घट्यो भने 17,000 हुन्छ। 12,000बाट यो 7 नम्बर कोलुममा यहाँनिर छ 5,000 घट्यो भने 7,000 हुन्छ। 36,000बाट 9,000 घट्यो भने 27,000 हुन्छ। र 50,000बाट 25,000 घट्यो भने अहिलेसम्म 25,000 बाँकी रहेको छ भनेर बुझ्नुहुन्छ। अब एउटा कोलुम 4 नम्बर रहिहाल्यो। हेर्नुहोस् त, यस महिनासम्मको निकासा छ, यस महिनासम्मको निकासा। अनि नेपाल सरकारले आजकल कसरी बजेट दिइरहेछ त? पहिला खर्च गर्नुपर्छ, जति खर्च गर्नुहुन्छ त्यति रिलिज गरिदिन्छ, निकासा पठाइदिन्छ। त यहाँ 60,000 खर्च भएछ भने 60,000 निकासा हुन्छ। 7,000 खर्च भइसकेको छ भने अहिलेसम्म 7,000 निकासा भइहाल्छ। 5,000 खर्च भएछ भने 5,000 निकासा आउँछ। 9,000 खर्च भएछ भने 9,000 निकासा आउँछ। 25,000 खर्च भएछ भने 25,000 निकासा आउँछ। मतलब 7 नम्बर कोलुम र 4 नम्बर कोलुम बराबर हुन्छ, 7 बराबर 4 हुन्छ। यस प्रकार सब कम्प्लिट भइसक्यो। अब सबै कम्प्लिट भइसकेपछि यसलाई जोड्नु होला है। अब जोड्नुहोस्, क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ तपाईहरू। अब यसलाई हेर्नुहोस् है, 2,40,000, 2,40,000 प्लस तपाईँको 24,000 प्लस 12,000 प्लस 36,000 प्लस 50,000। यस प्रकार क्यालकुलेटर प्रयोग गरेर तपाईँ जोड्नु होला, कति आउँछ? 3,62,000। अनि यहाँ लेख्नु होला 3,62,000। यसलाई जोड्ने होइन, यसलाई जोड्ने होइन। त्यसपछि यो कति भयो? 60 60 67 5 72 9 81 81 5 86 20 1,06,000। यो 1,06,000 हुन्छ। कहिले पनि जोड्न सक्नुहुन्छ, सिम्पल सिम्पल छ। त्यस्तै 40 4 44 3 47 7 40 4 44 3 47 47 6 53 53 5 58 10 68,000, यो 68,000 भयो। त्यस्तै 20 3 23 2 25 3 28 10 38,000, यो 38,000 भयो। त्यस्तै यो 7 5 12 9 21 5 26 20, 26 20 तपाईँको 26 20 46 46 यो 60 भनेको 1,06,000 भयो, 1,06,000 हो। त्यस्तै यो 3,000 हो जोड्ने, तपाईँ क्यालकुलेटरले जोड्नुहोस् या मुखैले जोड्नुहोस्, केही फरक पर्दैन। यो 7 5 12 6 18 18 5 23 20 23 20 43 43 8 1,03,000 है, 1,03,000 यो भयो। त्यस्तै तपाईँको यो कति हुन्छ, यो यसलाई जोड्नु होला है एकचोटि, यसलाई क्यालकुलेटर प्रयोग गर्छु म। 1,70,000 प्लस 17,000 प्लस 7,000 प्लस 27,000 प्लस 25,000 भनेपछि 2,46,000। यो कति 2 लाख 1,70,000, 17, 7, 27 र 25। सर यो 2,40,000बाट 60,000 घट्छ भने 1,80,000 हुन्छ है। यो अङ्ग्रेजी नेपालीमा मिस्टेक भयो, यो 60,000 अङ्ग्रेजीमा लेखेको छु अनि 80,000 हुन्छ, भनेपछि यो 2,56,000 हुन्छ। यस प्रकार सबै जोडेर यहाँ लेखिसकेपछि अब के गर्ने त? अब के गर्ने भने यो अन्तिम बजेटको तुलना गर्ने। अब यसअघिको भिडियो मैले के बताएको छु भने यो एमाउन्टले यो सबैमा डिभाइड गर्ने एक एक गरेर र 100ले मल्टिप्लाई गर्ने, त्यसरी पनि गर्न सक्नुहुन्छ। या यो 3,62,000मा यो जुन छ नि, यो 3,62,000 छ नि, यसमा 100मा 3,62,000ले भाग गरिदिनुहोस्, जति आउँछ त्यो क्यालकुलेटरमा राख्ने हो, अनि यसमा इन्टु सबैले गर्दै जाने हो हैन। यो त 100% भइहाल्छ। इन्टु यसले गर्ने 1,06,000ले इन्टु गर्ने, अनि कति आउँछ? 29.28%, 29.28%। फेरि यो जति आएको छ नि 100मा यसले डिभाइड गरेर यसले गुणा गर्दै जाने हो। अब यसले गुणा गरिसकेपछि तपाईको 68,000ले गुणा गर्ने हो, अनि आउँछ 18.78%। कुरो बुझ्नुभयो नि? यो 100मा यो 3,62,000ले भाग गर्ने अनि इन्टु यो सबैले गुणा गर्दै जाने, लेख्दै जाने। अब हामी 38,000ले गुणा गर्छौँ, 38,000 भयो, अनि कति आयो? 10.49, 10.49%। त्यस्तै अब यसले गुणा गर्ने हो, 1,06,000ले गुणा गर्ने हो, कति आयो? 29.28%। त्यस्तै यहाँ 3,000ले गुणा गर्ने हो, 3,000ले गुणा गर्ने हो, अनि कति आउँछ? 0.82%। त्यस्तै तपाईँको 1,03,000, बुझिराख्नु भएको छ नि? हो, यो 100मा यो टोटल एमाउन्टले भाग गर्ने हो। म यहाँ अलि रफ गरिदिउँ, यहाँ रफ गरिदिउँ। यो 100मा 3,62,000ले यसले भाग गर्ने अनि गुणा यसले गरेर यहाँ लेख्ने, यसले गुणा गरेर यो यसलाई चेन्ज गर्दै जाने है, यो फ्याक्टरलाई चेन्ज गर्दै जाने, यसले गुणा गरेर यहाँ लेख्ने, फेरि यसको ठाउँमा योले गुणा गर्ने, यसले गुणा गर्ने, यसरी गर्ने। अघिको भिडियोमा यसरी सिकाएको छु। यो सबैमा यसले डिभाइड गर्ने, पर्सेन्टेज निकाल्ने तरिका र 100ले गुणा गर्दै जाने। त तपाईँलाई यसरी ठिक लाग्छ यसरी गर्नुहोस्, यसरी ठिक लाग्छ यसरी गर्नुहोस्। अघिको भिडियोमा यसरी बताएको छु, अघिको भिडियोहरूमा, अहिले नयाँ तरिकाले यसरी बताइदिएछु, तपाईँको समय कम लाग्छ है। यहाँ क्यालकुलेटरमा देखिराख्नु भएको छ, यहाँ तपाईँले मैले 100मा यो 100मा 3,60,000ले डिभाइड गरेको र बाँकी मल्टिप्लाई गर्दै गइराखेको छु, यहाँसम्म पुगेको छु। अनि 28.45% भयो। अनि लास्टमा कतिले मल्टिप्लाई गर्ने हो? लास्टमा 2,56,000ले मल्टिप्लाई गर्ने हो भनेपछि 70.71, 71.71%। ठिक छ। तपाईँ अर्को तरिकाले 2,56,000मा 3,62,000ले, 2,56,000मा 3,62,000ले डिभाइड गरेर इन्टु 100 गर्दा पनि यतिकै आउँछ है। यस प्रकार हामीले यो पर्सेन्टेज पनि निकालिसकेपछि अब हामी के गर्नु पर्यो त? तयार गर्नेको दस्तखत यहाँ गरिदिने, प्रमाणित गर्नेको दस्तखत यहाँ गरिदिने। तयार गर्नेको दस्तखत भइसकेपछि नाम के हो? एबिसी, यहाँ लेखिदिनु होला XYZ। दर्जा भनेको लेखापाल बताइदिनुहोस्, यहाँ दर्जा भनेको कार्यालय प्रमुख बताइदिनुहोस्। अब मिति भनेको डेट थाहा छ भने लेख्ने, थाहा छैन भने नलेख्दा पनि हुन्छ। चाहे आजको डेटमा जुन डेटमा यो जाँच भइरहेछ, जुन डेट छ त्यो डेट चाहिँ यहाँ 2082, आज तपाईँको कहिले भिडियो बन्दैछ भने 2082 11 4 गते, 2082 11 4 गते। यस प्रकार गर्नुहुन्छ भने तपाईले 5 मा 5 नम्बर पाउनुभयो। यसमा तपाईले बढी बुझ्नुपर्ने कुरा के छ भने यो थप जानकारीमा कहिलेकाहीँ फर्छौट हुन बाँकी पेस्की जुन छ नि, अलिकति यहाँ यति पेस्की दिएको यति फर्छौट भएको दिन सक्छ, त्यो बेला पेस्की बाँकी निकाल्नुपर्छ है। र कहिलेकाहीँ दुईवटा पनि पेस्की बाँकी दिन सक्छ, त त्यो दुईवटा छ भने कुन कुन लाइनमा हुन्छ त्यो लाइनमा लेखेर यसरी नै गर्ने हो है। ठिक छ, कुरो बुझ्नुभयो। ल, अब म एउटा इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अर्को 2081 मै सोधेको, अब यो अर्को रिजनको होला, अब यो कुन रिजनको हो भनेको छैन, तर 2061 मै सोधेको मैले एउटा क्वेसन फेरि गर्न गएँ। क्वेसन नम्बर 17 मा छ है। अब म यसको लागि मैले अङ्ग्रेजी मिडियमको यहाँ फर्मेट लिन्छु र यसलाई तपाईलाई भरेर बताउँछु है। यसलाई मैले अब हटाएँ। अब भर्ने भनेको त्यस्तै हो, यो पनि जिल्ला स्वास्थ्य यो के छ, the detail of expense of district health office, यो पनि त्यस्तै छ, त्यहाँ लेख्नु होला डिस्ट्रिक्ट हेल्थ अफिस भइ नै हाल्यो, डिपार्टमेन्ट मिनिस्ट्री छैन, कोड नम्बर छैन दिएको, अफिसको कोड नम्बर हुन्छ त्यो छैन भनेपछि ठाउँको नाम लेखिदिनुहोस् धनुषा, यहाँ लेखेको छ धनुषा, यहाँ लेखिदिनुहोस् धनुषा। कुन इयर कुन मन्थ दिएको छैन त नलेख्नु होला, फिस्कल इयर पनि लेख्नु छैन किनकि इयर भनेको छैन। अब यहाँ हेर्नुहुन्छ भने बजेट हेड नम्बर यसमा पनि यहाँ छ, त्यो 21111। यसमा के छ स्यालेरी, यहाँ पनि स्यालेरी भर्ने, यहाँ पनि 1 2 3 4 5 वटा दिएको छ, 10 वटा मध्ये 5 वटा फटाफट भरिहाल्ने हो है। त्यसपछि 22,311 मा तपाईको अफिस मटेरियल एन्ड एक्सपेन्सेस छ, अफिस मटेरियल एन्ड एक्सपेन्सेस यो निर छ। त्यस्तै 31,123 31123 मा फर्निचर एन्ड फिक्चर छ, त यहाँ लेख्नु होला फर्निचर एन्ड फिक्चर्स। 22,211 मा तपाईको फ्युल एक्सपेन्सेस छ, फ्युल एक्सपेन्सेस। अनि 22,612, 22,612 मा तपाईको ट्राभलिङ एक्सपेन्सेस छ, ट्राभलिङ एक्सपेन्सेस। जति छिटो कपी पेस्ट गर्नुहुन्छ त्यति तपाईको समयको बचत हुन्छ। एनुअल बजेट यहाँ दिएको छ, एनुअल बजेट 4 लाख छ। त्यस्तै चाहिँ तपाईको मटेरियलमा, अफिस मटेरियलमा 1 लाख रहेको छ, यहाँनिर 50,000 छ र यहाँ 40,000 छ, ट्राभलिङमा 60,000 छ। जुन जुन छ त्यो भर्दै जाने। त्यसपछि हेर्नु त माघसम्मको खर्च, एक्सपेन्डिचर अप टु माघ। अब माघ भनेको लास्ट मन्थ हो, लास्ट भनेको 5 नम्बर कोलुममा होला, हेर्नु प्रिभियस मन्थ यो हो, यो लास्ट मन्थ अर्थात् माघ। यो माघ भनेको P for previous, P for past, त्यो पास्ट भनेको माघ हो, करेन्ट भनेको फागुन हो। यहाँ करेन्ट हुन्छ, पास्ट हुन्छ, करेन्ट करेन्ट करेन्ट, चारैतिर करेन्ट छ। यहाँनिर प्रिभियस मन्थ छ, हेर्नु होला है, previous month, expenditure up to previous month यहाँ छ, एक्सपेन्डिचर अप टु माघ फर्मेटमा छ प्रिभियस, प्रिभियस भनेको माघ हो, किनभने हामी कहिलेको बनाइरहेछौँ फागुनको, यहाँ लेख्नु होला फागुन। अनि previous up to month, up to previous month यहाँनिर छ भनेपछि त्यो यहाँ कपी पेस्ट गर्ने 1,20,000। हेर्नुहोस् होला अघिको क्वेसन पनि ठ्याक यस्तै थियो है, सेम थियो, यस्तै क्वेसन नै आउने गर्छ है जाँचमा, एकदम सजिलो क्वेसन आउँछ, जति बढी प्र्याक्टिस हुन्छ त्यति छिटो छिटो बन्छ है। अब यो रह्यो फागुनको खर्च, एक्सपेन्डिचर अफ फागुन, एक्सपेन्डिचर अफ यो करेन्ट भनेको फागुन हो, करेन्ट भनेको फागुन हो, फागुन भनेको करेन्ट मन्थ हो। अप टु होइन अफ, अप टु र अफमा अन्तर छ। अप टु भनेपछि यहाँ गर्ने, अफ भनेपछि यहाँ गर्ने। एक्सपेन्डिचर अफ करेन्ट मन्थ भनेपछि करेन्ट मन्थ भनेको फागुन हो। 30,000, 10,000, 5,000, 3,000, 10,000, 10,000 है।
यहाँ दुईवटा महिना दिन्छ, कन्फ्युज नहुनु होला विद्यार्थी भाइ बहिनी, फागुन र माघ। त फागुन भयो करेन्ट, माघ भयो पास्ट प्रिभियस। चैत वैशाख भएको भए वैशाख करेन्ट, चैत पास्ट। ज्येष्ठ असाढ भएको भए असाढ करेन्ट, जेठ भने बितेको पास्ट। त्यसपछि अरू केही छ, अरू एउटा एडभान्सको छ, हेर्नुहोस् यहाँ के भनेको छ, uncleared furniture and fixtures 1000, uncleared advance, furniture फिक्चर्समा एडभान्समा 1000 छ। यस प्रकार हाम्रो यति इन्फर्मेसन, छवटा कोलमको इन्फर्मेसन तपाईलाई दिइदिएको छ। अब हामीले हेर्नु होला है, यो कोलम नम्बर 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9 भयो र 10 भयो है। अब 7 नम्बर कोलम कसरी निकाल्ने त 5 नम्बर र 6 नम्बरलाई जोडेपछि 7 हुन्छ। किन? किनभने माघसम्मको एक्सपेन्डिचर र फागुनको एक्सपेन्डिचर दुवै जोड्यो भने एक्सपेन्डिचर अप टु फागुन आउँछ, राइट? जोडिदिनु होला। 5 र 6 लाई जोड्नु भयो भने, 5 र 6 लाई जोड्नु भने 7 हुन्छ है। त यो भयो 1,50,000, यो भयो 40,000, यो भयो 15,000, यो भयो 10,000, यो भयो 30,000। र जुन कोलम 7 को हुन्छ त्यही 4 को हुन्छ, किनभने जति हामी खर्च गर्छौँ त्यति नै बजेट रिलिज हुन्छ। त 7 आउने बित्तिकै यही चिजलाई 4 मा पेस्ट गर्ने, अर्थात् 7 बराबर 4 हुन्छ। अनि यो 4 नम्बरमा कपी पेस्ट गरिदिनुहोस् है। 40,000 को 40,000, यो 15,000 को 15,000, 10,000 को 10,000, 30,000 को 30,000, राइट? अब हेर्नुहोस् त, अब यो एक्सपेन्डिचर एक्सेप्ट एडभान्स, एडभान्स त दिएछ, खर्च भएको छैन, त एडभान्स काटेर खर्च यहाँ लेख्ने, अर्थात् 7बाट 8 घटाएर 9 लेख्ने, 7बाट 8 घटाएर 9 गर्ने है। यो तपाईँ रफमा गर्ने हो, यहाँ नलेख्ने है, गल्ती भइहाल्छ, तपाईँलाई यहाँ सम्झाउनको लागि लेखिरहेको छु। 7बाट 8 घटाउनु त यो 1,50,000 को 50 हुन्छ, 40,000 को 40,000 हुन्छ, 15,000 को 14,000 हुन्छ, 10,000 को 10,000 हुन्छ, घटेर लेख्ने, 30,000 को 30,000 हुन्छ। अब छ ब्यालेन्स बजेट, यसको अर्थ हुन्छ कति बजेट बाँकी छ। अनि सरकारले सालभरिमा 4 लाख खर्च गर यहाँ भनेछ, अहिलेसम्म कति निकासा भइसक्यो अर्थात् खर्च भइसक्यो 1,50,000। 3बाट 4 घटाएर 10 मा लेख्ने हो, या 3बाट 7 घटाएर 10 मा लेख्ने, एउटै कुरो हो। 3बाट 4 घटाउनुहोस् या 3बाट 7 घटाउनुहोस्, 10 नम्बर कोलम बन्छ, किनभने 4 र 7 बराबर छ। त म यो 3बाट 4 घटाएँ, 4,50,000, 4 लाखबाट 1,50,000 घटायो भने 2,50,000 भयो, 1 लाखबाट 40,000 घटायो भने 60,000 भयो, 50,000बाट 15,000 घटायो भने 35,000 भयो, र यो 30,000 भयो, र यो 60,000मा 30,000 घटायो भने 30,000 बाँकी रह्यो। यस प्रकार सबै गरिसकेपछि अब उठाउने क्यालकुलेटर र लेख्दै जाने। जोड जोड्दाखेरि 4 लाख 5 लाख 5 लाख 50 40 90 6 50 6,50,000 यो हुन्छ, 6 लाख 6,50,000। त्यस्तै यसलाई जोड्नुहोस्, 1 50 40 90 10 100 2,05,000 15 30 10 2,45,000 भयो। यो सिम्पल छ, क्यालकुलेटर युज गर्दा पनि हुन्छ, आफै जोड्दा पनि हुन्छ। 1 20 30 1,50,000 60,000 20 80,000 87 1,87,000 भयो, यो 1,87,000 भयो। त्यस्तै यो 30 10 40 45 48 10 58,000 यो भयो। त्यस्तै तपाईँको यो 1,50,000 40,000 जोडेको मात्र हो, मैले अरू केही गरेको छैन। 1,90,000 10 2,05,000 15 त्यो 2,45,000 भयो, यो पनि 2,45,000 हो। किन नहुनु, किनभने 7 नम्बर कोलम र 4 नम्बर कोलम बराबर छ। त्यस्तै यो 1,000 भयो र यो जोडिदिनु होला 1,50,000, यो 2,44,000 आउँछ। कसरी आउँछ भने यो 2,45,000बाट 1,000 आउँछ भने 2,44,000 आउँछ। त्यस्तै यो जोड्नु होला है, यो कति आउँछ, यो 50 60 3,10,000 45 30 75 30, यो 4 लाख तपाईँको 5,000 आउँछ। हेर्नु त आन्सर पनि मिल्यो यहाँ, ब्यालेन्स अफ बजेट 4,05,000 आयो हो। नेट एक्सपेन्डिचर, यो नेट एक्सपेन्डिचर भनेको पेस्की एडभान्स कटाएर आएको हो 2,44,000, यो पनि आयो। अनि यो expenditure up to Magh, expenditure up to Magh भनेको यो 1 लाख ए फागुन, एक्सपेन्डिचर अप टु फागुन भनेपछि 2,45,000। जसमा तपाईँको यो एन्सर दिएको हुँदैन, यहाँ दिएको छ, केही छैन।
अब तपाईले यो निकाल्ने हो। अनि यसले भर्खर सिकाएँ यो कसरी निकाल्ने त, यो कसरी निकाल्ने त है। यसलाई 100% मान्नुस्, के मान्नुस् त 100% मान्नुस्। क्यालकुलेटर लिनुस्, क्यालकुलेटर, अनि यो 100मा 6,50,000ले भाग गर्ने हो। 100मा 6,50,000ले भाग गर्ने हो। के गर्ने? 100मा, मैले यहाँ गरेको छु, 100मा 100मा 6,50,000ले डिभाइड गर्ने। डिभाइड गर्नुभयो, जति आउँछ त्यति राख्नुहोस्। अब इन्टु, यदि क्यालकुलेटर लगाउनु भएको छ भने 2,45,000 गर्नुहोस्, 2,45,000 गर्नुहोस्। कति आयो? 37.69, 37.69। फेरि यसलाई मैले यहाँ काटेँ। अब कतिले गुणा गर्ने हो? अब 1,87,000ले गुणा गर्ने, 1,87,000, 28.76%। के निकाल्दै हुनुहुन्छ यो? कम्पेयर विथ एनुअल बजेट, अर्थात् एनुअल बजेटको तुलनामा कति प्रतिशत खर्च भयो त? एनुअल बजेटको तुलनामा यो यति प्रतिशत खर्च भयो। यो चाहिँ expenditure up to previous month यति प्रतिशत खर्च भयो, यसको अर्थ त्यो हो। अब यो अर्थ बुझ्नुभन्दा पनि जाँचमा फटाफट बनाउने हो। जाँचमा बुझ्ने अहिले हो, जाँचमा केही नबुझ्ने हो, सिधै बनाउने हो। 58,000 8.92% निकाल्ने। त्यस्तै अब यहाँ बाँकी यो डिभाइड जस्ताको त्यस्तै रहिहाल्छ, 2,45,000, यो त 4 नम्बर कोलम जस्तो आइ नै हाल्यो, 37.69%। त्यस्तै 1,000 माथि लेख्नुहोस् त, 1,000 लेखेपछि कति आउँछ? 0.15%। अब यो तपाईँको 2,44,000, कुरो बुझ्नुभयो नि त, 37.53%। र यो चाहिँ लास्टमा 4,05,000 हुन्छ, 62.30%। यस प्रकार तपाईँ निकाल्न सक्नुहुन्छ। यो तरिका निकाल्नु छैन भने अर्को तरिका के छ भने यसले यो सबमा डिभाइड गर्ने, 2,45,000मा पनि डिभाइड गर्ने हो, कतिले? 6,50,000ले। त्यस्तै 1,87,000मा पनि भाग गर्ने हो, कतिले? 6,50,000ले। त्यस्तै तपाईँको 58,000मा पनि भाग गर्ने हो, कतिले? 6,50,000ले। यो सबमा भाग गर्ने यसरी क्रमशः, अनि 100ले गुणा गर्दै जाने, अनि पर्सेन्टेज आउँछ है। यसरी पनि गर्न सक्नुहुन्छ, होइन भने यसरी पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँनिर तपाईँको सिग्नेचर छ। अब नेममा एबिसी लेख्नुहोस्, यहाँ एक्सवाइजेड लेख्नुहोस्, डिजाइनेसनमा एकाउन्टेन्ट लेख्नुहोस्, यहाँ अफिस चिफ लेख्नुहोस्। डेट जुन छ 2082 11/4, 2082 11/4। अब 11 भन्दा पनि यो कहिलेको हो? फागुन, फागुन भनेको 10 हो, फागुन भनेको माघ 10, फागुन 11 हो, 11। अब जति गते छ त्यो लेख्नु होला, यसले खास फरक पर्दैन। यस प्रकार मैले दुईवटा क्वेसन बनाएर वान सर्ट भिडियो तपाईहरूको लागि बनाइदिएँ। आशा छ यस भिडियोले तपाईलाई पक्कै पनि जाँचमा स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउन मद्दत गर्छ। हस् त, थप कमेन्टको आधारमा थप भिडियो लिएर आउने नै छु। तबसम्मको लागि गुड नाइट।